तपाईँ हेर्दै हुनुहुन्छ नारी नेपाल र अहिले हामी अल्फा हाउसमा छौँ। निर्मला शर्माजी अहिले हाम्रो सामु हुनुहुन्छ। हजुर प्रत्यक्ष हेरिरहनु भएको छ नारी नेपालमा। उहाँ पूर्व अध्यक्ष र सञ्चारिका समूहको र अहिलेको नेपाल पत्रकार महासङ्घको चाहिँ अध्यक्ष हुनुहुन्छ।
नेपाल पत्रकार महासंघ
सर्वसम्मत भन्दा पनि अझै देशभरिका सम्पूर्ण पत्रकारहरूको भोट जनमत प्राप्त गर्न सफल हाम्रो निर्मला म्याम हाम्रो सञ्चारिका समूहको आजको यो अधिवेशनमा हजुर सबै सञ्चारकर्मी साथीहरूलाई के भन्न चाहनुहुन्छ?
म धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सबै साथीहरूलाई यो महाधिवेशनको अवसरमा छ सञ्चारिका समूहको शुभकामना दिन चाहन्छु र तपाईँको नारी नेपाललाई पनि म शुभकामना दिन चाहन्छु।
नेपाल। हजुर
अझ सशक्त रूपमा चाहिँ यो नारी नेपाल आओस् भन्ने
हजुर हजुर, हामी अहिले बानेश्वरमा छौँ र हाउसभित्र पुरा सञ्चारिका समूहका सम्पूर्ण सञ्चारकर्मी साथीहरूलाई आज आउन एकदमै गाह्रो भएको छ। किन भन्दा शिक्षक शिक्षिकाहरूको हडताल कार्यक्रमले गर्दाखेरि दसौँ हजार मान्छेको भिड छ र माइतीघर मण्डलादेखि कोटेश्वरदेखि बिचमा भएको यो बन्दीको कारणले गर्दा यति धेरै भएको छ।
आन्दोलन।
निर्मला म्यामलाई भन्न चाहन्छु, हाम्रा चाहिँ एजुकेसन बिटका सम्पूर्ण साथीहरूले सम्प्रेषण त गरि नै रहेको छ, तर सरकारले यो 18औँ दिनसम्म पनि यो माग पुरा नभएको कारणले गर्दाखेरि यो अझै लम्बिन्छ भनेर भनिरहेको छ आन्दोलनकारीहरूले र विरोधकर्ताहरूले। तर शिक्षक शिक्षिका आन्दोलनमा उत्रेपछि देशभरिका नानीहरूको स्कुल त पुरै बन्द भएको छ। यो विषयमा चाहिँ पत्रकार महासङ्घको तर्फबाट के भन्न चाहनुहुन्छ?
अब यो महासङ्घको भन्दा नि एउटा नागरिक अगुवा संस्था नेपाल पत्रकार महासङ्घ तर्फबाट के भन्न चाहन्छु भन्दा, एउटा त आन्दोलनले उठाएका विषयहरू, आन्दोलनकारीहरूले उठाएका विषयलाई, शिक्षकले उठाएका विषयहरूलाई चाहिँ राज्यले छिटो सम्बोधन गरोस्।
हजुर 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 हजुर
अर्को कुरा चाहिँ यो आन्दोलनको पनि अलिकति नेचर परिवर्तन हुनु पर्यो। एउटा चाहिँ विद्यालय नै बन्द गरेर विद्यालय पढ्ने अवसर पनि उहाँलाई छुटाएर अनि यो आउने बाटोलाई अवरोध गर्ने प्रकृतिका आन्दोलनहरू चाहिँ बन्द गरिनुपर्छ।
हजुर हजुर,
आन्दोलनको अलिकति ऊहरू चाहिँ मोडलहरू फरक हुनुपर्छ, आफ्ना मागहरू राख्नु पर्यो, सोसियल मिडिया मार्फतहरू आफ्ना एजेन्डाहरू ल्याउनु पर्यो, बहस गर्नु पर्यो, राज्यलाई गएर अपिल गर्नु पर्यो र कतिपय मुद्दाहरूमा कुनै एक दिन गर्नु पर्यो क्या।
फरक हुनु पर्यो, टेबल टक गरेर।
निरन्तर रूपमा आन्दोलन गर्दा नागरिकहरूले पनि दुःख पाउने अवस्था आयो। यो चाहिँ यस्तो खालको आन्दोलन नहोस् भन्न चाहन्छु। धन्यवाद।
हजुर, सुगम र दुर्गम जिल्लाका सम्पूर्ण शिक्षक शिक्षिकाहरू 18औँ दिनदेखि उहाँहरू काठमाडौँमा चाहिँ काठमाडौँको महँगीमा बसेर पुरा पैदल हिँडेर यो जुन शास्ति गरिरहेको छ, यो शिक्षक शिक्षिकाले पाएको शास्तिले सम्पूर्ण नागरिक समाजको नानीहरूले पनि चाहिँ बन्द स्कुलको कारणले गर्दा उहाँहरूलाई पनि असर परेको छ।
नमस्कार, तपाईँलाई बधाई छ यहाँ परिरहेछ।
त्यसैले गर्दा यो माग यदि जायज हो भने छिटै पुरा हुनु पर्यो। हामी सबैको यही अनुरोध छ।
धन्यवाद, धन्यवाद धेरै धेरै।
धन्यवाद निर्मलाजी। Thank you, thank you.
नारी नेपाल।
हजुर, यहाँ समक्ष अहिले हामी छौँ हाम्रो अधिवेशन सञ्चारिका समूहको कार्यक्रममा छौँ र वन्दना राणाज्यू हुनुहुन्छ जो यस संस्थाको संस्थापक अध्यक्ष र उहाँ वरिष्ठ सञ्चारकर्मी तथा सामाजिक अभियन्ता पनि हुनुहुन्छ। उहाँको तर्फबाट शुभकामना यहाँहरूलाई दिलाउन चाहन्छु। दिदी, कस्तो लागिरहेको छ?
होइन, आज खुसी लागेछ सञ्चारिका समूहको 9औं अधिवेशनमा आज यहाँ सरिक हुन पाउँदा।
हजुर
सञ्चारिकाको जन्मको बेलादेखि म सरिक भएको भएर आज यति धेरै युवा जमातहरू सञ्चारिकाको गतिविधि, सञ्चारिकाको भविष्यसँग चासो जनाएर जुन एउटा नयाँ नेतृत्वलाई चयन गर्न आउनु भएको छ, उहाँहरू सबैलाई एउटा सक्षम नेतृत्व चयन गर्नुहुन्छ र राम्रो कार्य समिति अगाडि आउँछ भन्ने मैले चाहिँ नि सफलताको कामना म व्यक्त गर्दछु।
हजुर हजुर, नारी सञ्चारकर्मीहरूको संस्था यो र नारीको यो चाहिँ सञ्चार यात्रामा अझै पनि सुसूचित यात्रा गर्नका लागि सञ्चारिकाले कस्तो भूमिका खेलेको छ?
सञ्चारिका मैले अध्यक्षता हुँदाखेरि एकदमै धेरै कम महिला सहभागिता थियो, निर्णायक तहमा महिला थिँदै थिएन, होइन, 3% 4% महिला थियो।
हजुर
आज हामीले सङ्ख्यात्मक रूपमा हेर्ने भने महिलाको सङ्ख्या वृद्धि भएको छ, त्यो एउटा ठुलो उपलब्धि हो जस्तो लाग्छ।
हजुर हजुर
अर्को एउटा हामीले सञ्चारको मूल प्रवाहमा लैङ्गिक समानतालाई कसरी प्रवर्धन गर्ने, एउटा संवेदनशील रिपोर्टिङ कसरी अगाडि ल्याउने भन्ने कुरामा जुन सञ्चारको अनुगमन गर्यो, त्यसमा पहिलाभन्दा अहिले तुलनात्मक रूपमा संवेदनशील रिपोर्टिङ भइरहेको पनि मैले महसुस गरेको छु।
हजुर
र महिलाका विषयहरू पहिला पहिला मूल प्रवाहमा आउँदै आउँदैनथे, अहिले पनि पर्याप्त त छैन, तर पहिलाभन्दा तुलनात्मक रूपमा त्यो पनि बढेको छ।
हजुर हजुर
महिलाहरू सचेत भएका छन्, महिला सञ्चारकर्मी नै बढेको छ, होइन।
हजुर हजुर
महिलाको छवि, एउटा सकारात्मक छवि प्रवर्धन गर्न पनि सहयोग पुगेको छ, तर पर्याप्त चाहिँ नि अझ पनि छैन।
हजुर
त्यसकारण सञ्चारिकाले गर्न पर्ने कामहरू धेरै छन्। अझ पनि पितृसत्तात्मक सोचको हावी नै छ, निर्णायक तहमा महिला पुगेको छैन, सम्पादकहरू महिलाहरू छैनन्, होइन?
हजुर
त्यो सबै कुराहरूलाई चाहिँ नि पहल गर्नको लागि सञ्चारिका समूहले आगामी दिनमा अझ ठोस पहल गर्नुपर्ने आवश्यक छ।
हजुर। दर्शकवृन्द, देशमा अझै पनि अस्तव्यस्त अवस्था छ। 18औं दिनसम्म पनि आइपुग्दा शिक्षक शिक्षिकाहरूको जुन माग अझै पनि पुरा नभएको कारणले गर्दा राजधानी निकै नै अराजक अवस्थामा पुगेको अवस्थामा सञ्चारिका समूहको 9औं अधिवेशनको कार्यक्रम अल्फा हाउसमा भइरहेको अवस्था छ। र अहिले हाम्रो यस सञ्चारिका समूहभित्र वन्दना राणा म्यामले भन्नुभयो कि सुसूचित समाज निर्माण गर्नका लागि महिलाहरूको प्रमुख भूमिका खेलाउने काममा यस संस्थाले धेरै ठुलो योगदान खेलेको छ। हिजोको तहबाट आजको तहसम्म आइपुग्दा धेरै ठुलो समृद्ध सञ्चारिका बनिसकेको अवस्था उहाँले खुसी व्यक्त गर्नुभएको छ। र हाम्रो आजको यस संस्थामा सम्बद्ध भएका महिलाहरू देशैभरिबाट चाहिँ अझभन्दा डिजिटल्ली रूपमा ओनरसिप हासिल गरिसकेका महिला सञ्चारकर्मीहरूको धेरै नै ठुलो मेम्बरसिप भएकोमा हामी धेरै खुसी छौँ। र यस विषयमा म्याडम के भन्नुहुन्छ?
होइन, मैले अघि नै भनिसकेँ होइन, जस्तो हामीले चाहिँ नि अहिले डिजिटल एजकै कुरा छ होइन, अब एआईको कुरा छ होइन, त्यो सबै कुरामा चाहिँ नि महिलाहरू अझ सक्षम भएर, किनभने हामीले प्रविधिको कुरा गर्ने बित्तिकै कता कता महिलाहरू अझ पनि प्रविधिसँग डराउने, अलिकति धक मान्ने त्यस्तो छ नि त, हामीलाई त्यस्तै अनुसारले संस्कार दिएको छ।
हजुर हजुर हजुर
त्यसकारण महिलाहरू, विशेष गरेर सञ्चारकर्मी महिलाहरूले अहिले डिजिटल एजलाई चाहिँ नि बुझेर सक्षम भएर अझ सक्षमतालाई अभिवृद्धि गरेर यो डिजिटललाई खालि प्रयोग गर्ने होइन कि डिजिटलको त्यो निर्माण गर्ने कुरा र डिजिटलीलाई पनि संवेदनशील कसरी बनाउने र एउटा सही तरिकाले कसरी प्रयोग गर्ने। फेरि पनि हाम्रो उद्देश्य भने लैङ्गिक समानता प्रवर्धन गर्ने।
हजुर
त्यो लैङ्गिक समानता प्रवर्धन गर्नलाई डिजिटल टेक्नोलोजीको निर्माण नै पुरुष प्रधान सोचले गर्यो भने त त्यसको प्रयोग गर्ने त सबैजना त्यसबाट प्रभावित हुने भयो नि।
हजुर
त्यसकारण त्यसमा पनि महिलाहरू चाहिँ सक्षम हुनलाई चाहिँ आवश्यक छ।
हजुर। सक्रिय समाज तथा समानताको आधारको जुन स्लोगन लिएर अघि बढेको सञ्चारिका समूहको यो निरन्तर यात्रा अझै अब्बल, सबल, समृद्ध होस्। हाम्रो तर्फबाट हार्दिक मङ्गलमय शुभकामना। जय नारी नेपाल।
मेरो पनि शुभकामना छ सबैलाई।
Thank you. आज सञ्चारिका समूहको कार्यक्रममा जुन अधिवेशनभित्र उषा लोहनी म्याम चाहिँ मेरो त गुरुआमै हुनुहुन्छ, उहाँले आज जुन सम्मान पाउनुभएको छ यसमा हामी धेरै खुसी छौँ, गौरवान्वित छौँ। म्याम, हजुर के भन्न चाहनुहुन्छ?
मलाई पनि एकदमै खुसी लागेको छ होइन। अब मैले यत्रो 36 वर्ष पत्रकारिता गरेँ र आज चाहिँ नि सञ्चारिका समूह जहाँ चाहिँ म फाउन्डर मेम्बरै छु होइन, भने संस्थापक सदस्य नै हुँ म।
हजुर।
र त्यस उक्त संस्थाले मलाई चाहिँ नि सम्मान र नगदद्वारा चाहिँ नि माननीय सञ्चार मन्त्रीज्यूको हातबाट प्रदान गरियो होइन। यसको लागि म संस्थाप्रति, सञ्चारिका समूहप्रति धेरै धेरै आभार प्रकट गर्छु।
र सम्पूर्ण भोटर्सहरूप्रति धेरै
र सम्पूर्ण अब भोटर्सको कुरा गर्नुहुन्छ भनेदेखि चाहिँ म चुनाव उठ्दिनँ, हेर्नुहोस् म है होइन, भोटर्स भन्दा पनि सम्पूर्ण सञ्चारिका समूहका सम्पूर्ण दिदी बहिनी साथीहरू बहिनीहरू कनिष्ठ वरिष्ठ हुनुहुन्छ, उहाँहरू सबैलाई स्वागत तथा अभिवादन गर्दछु।
हजुर, र पनि भोटर्सका लागि सम्पूर्ण देशबाट पाल्नुभएका टक्राउँदै अग्रिम रूपमा सबैलाई शुभकामना।
सबैलाई शुभकामना टक्राउँछु। ल यो चुनाव राम्रोसँग सम्पन्न होस् र जित्नेले पनि खुसी भएर राम्रोसँग सञ्चालन गर्नु, हार्नेले पनि मन नदुखाइकन कुनै पनि पूर्वाग्रही भावनाले नलिकन अगाडि बढ्नु।
Thank you. होस्, हामी सबैको हजुर, सबै हामीको परिवार हो।
Designing your dreams since 1983. Marina Impex.
सम्भव छ। वात्सल्य नेचुरल IVF।
जडीबुटीको शक्ति साबुन ओखती।
साल्ट ट्रेडिङ कर्पोरेसन लिमिटेडको आयो नुन। गोल्डन कुकिजका।